हाम्रो अर्को कामना थिङ ब्लग, उसको सब्सक्राइबरले चाहिँ मलाई नि गरिदिनु पर्यो है सबले।
हेलो सबैजनाले दाइको भ्लगमा गएर हेर्नु है, राम्रो मोबाइलबाट भ्लगिङ गर्नुभयो दाइले, धेरै भ्युज आओस्, छिटै पैसा कमाओस् दाइले।
ल
हेलो साथीहरू, सोभित श्रेष्ठ च्यानलमा स्वागत छ हजुरहरूलाई होइन। मेरो फेस चाहिँ कहीँ कतै देख्नु भयो होला।
होइन होला, के हो?
सर्ट
प्राइस चाहिँ थाहा छैन हामीलाई होइन, तर जसले पनि हात मार्नुहुन्छ राम्रै मार्नुहुन्छ।
सर्ट मिठो shot, nice shot, out ball है अघिको चाहिँ। ल बल उठाइदिएर दामी दामी, फेरि उठ्यो बल। आहा, ओ nice shot, nice shot, one.
Lamjung जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 8 मा अवस्थित श्री फलेनी माध्यमिक विद्यालयको प्राङ्गणमा आज दोर्दी गाउँपालिका स्तरीय 1 देखि वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्मको शिक्षकहरुको मैत्रीपुर्ण भलिबल प्रतियोगिता भ्लग हेरिसकेपछि मेरो AMMAR Amar Moktan 10 लाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Hello and welcome back again new another video. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामी छु। अनि आजको मेरो भिडियो फेरि सुरु भइसकेको छ आफ्नै घरबाट। अनि आज चाहिँ मैले किन भिडियो बनाइरहेको छु भन्दाखेरि हाम्रो यो दोर्दी गाउँपालिकाको जति पनि वडाहरू छ त्यो वडाहरूको शिक्षकको चाहिँ भलिबल प्रतियोगिता रहेको छ यो दोर्दी गाउँपालिकाद्वारा आयोजित हैन। 9वटा वडा छ, 9 टिम हुन्छ होला र कडक कडक भलिबल खेल्ने चाहिँ टिचरहरू देख्न सक्नुहुन्छ यो भिडियोमा। अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, पुरानो हुनुहुन्छ भने एउटा कमेन्ट छोडिदिनु होला। त्यही हो, अरू बाँकी म भिडियोमा देखाउने नै छु, हेर्दै गर्नुहोला। ल टक्क अहिले देखेको चाहिँ फलेनी माध्यमिक विद्यालय हिले हो। कार्यक्रम चाहिँ यहाँ सुरु हुँदैछ है। हाम्रो यहाँ बस सर टक्क डान्सबाट चाहिँ सुरु हुँदैछ हाम्रो कार्यक्रम। ओहो, हामीलाई नै हो, धन्यवाद।
खोलो नजिक छ भनेर होला नि, होइन?
टक्क हामीले खेलिसक्यौँ, जितिसक्यौँ। अब यता मन्ज्याङ र चैतन्योदय शिखर चाहिँ भिड्दैछ, जसले जित्यो त्यो टिमसँग चाहिँ हामी भिड्ने वालामा छौँ। अब सेमी फाइनल हो, हेरौँ के हुन्छ। मन्ज्याङको चाहिँ कडक खेलिरह अहिलेसम्म है, एक सेट जितिसक्यो, अब अर्को सेट पनि जित्न लाग्छ।
नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी।
ल टक्क अब चाहिँ फाइनल गेम सुरु हुन लाग्छ। यहाँ लक्ष्मी मावि भर्सेस जयदेवी मावि। यहाँ छ हाम्रो अर्को कामना थिङ ब्लग।
उसको सब्सक्राइबरले चाहिँ मलाई नि गरिदिनु पर्यो है सबले।
हेलो सबैजनाले दाइको भ्लगमा गएर हेर्नु है, राम्रो मोलबाट भ्लगिङ गर्नुभयो दाइले, धेरै भ्युज आओस्, छिटै पैसा कमाओस् दाइले।
ल धन्यवाद धेरै धेरै। ल मेरो सब्सक्राइबरहरू नि उता कामना थिङ भ्लग म गएर हेरिदिनु होला
के दाइको 1000 यता आयो 2000 हुन्छ मेरो ठ्याक्कै है दाइ, यताको उता उताको यता आउनु पर्यो है।
ठ्याक्कै।
है साथीहरू,
डडक्क अब फाइनल गेम सुरु हुन ला।
हेलो साथीहरू, सोभित श्रेष्ठ च्यानलमा स्वागत छ हजुरहरूलाई होइन। मेरो फेस चाहिँ कहीँ कतै देख्नुभयो होला। लक्ष्मी मावि या जयदेवी मावि। अब हेरौँ साथीहरू, फाइनल खेल कसको हातमा हुनेछ। प्राइज कति हो सरहरू?
प्राइज त थाहा छैन, अब भोलि नै हुन्छ डिस्ट्रिब्युट प्राइजको।
ए अनि प्राइज चाहिँ थाहा छैन हामीलाई होइन, तर जसले पनि हात मार्नुहुन्छ राम्रै मार्नुहुन्छ।
पालिकामा
सरी, सुरु भइसकेको अवस्था छ यहाँ खेल। राइट बल, राइट बल के भन्छ, दोर्दी now now दोर्दी नौ के रे जय के रे दाइ, जयदेवी माविको पक्षमा बल। जयदेवी मावि भर्सेस के हो, लक्ष्मी मावि। Nice shot. 4 number सरले चाहिँ, ए 13 नम्बर सर पो रहेछ, सरी, 13 नम्बर सरले चाहिँ सर्ट हान्नुभएको छ। अब यताबाट 2, नाइस नाइस ट्रु लभ।
युट्युबमा पनि जानु पर्यो त्यसरी, बल्ल वाच टाइम पुग्छ।
यसरी जान्न बाँकी अन्त
कति पुग्यो तिम्रो?
मेरो पुगेन नि दाइको बुझ्यौ।
कति पुग्यो? कति?
पक्षमा राम्रो प्रयास थियो तर जयदेवीले विफल बनाइदिनु भएको छ।
400 बाँकी छ कि
आम्मा त्यत्रो पुगिसक्यो?
9ले यतिखेर फेरि पनि दोर्दी 3को हातमा बल भने यतिखेर
3600 पुग्यो भनेपछि त 400 पुग्छ अब।
राम्रो प्रयास थियो तर
ल यताको जम्मा 400 वाच our पुग्न बाँकी रे है, त्यसपछि पैसा छाप्न सुरु
ए सबैले हेरिदिनु होला है।
दोर्दी 9-3।
पुगिहाल्छ नि अब दसैँमा मनाउने। यो जयदेवीले खतरा पेले त अहिले त।
पोइन्ट फेरि पनि दोर्दी 9लाई।
नाइस जयदेवी, जित्नु पर्यो जयदेवीले।
शिक्षा दिवसको उपलक्ष्यमा दोर्दी गाउँपालिका स्तरीय शिक्षकहरुको भलिबल प्रतियोगिता दोर्दी गाउँपालिका आयोजनामा भइरहेको अवस्थामा यतिखेर आज फाइनल खेल रहेको छ दोर्दी 3 भर्सेस दोर्दी 9।
म कमेन्ट्रीतिरै जान्छु, भने कि हाम्रो अमर सर कमेन्ट्री गर्दै हुनुहुन्छ होइन लाइभमा टक्क। उहाँको पनि भ्लग छ है।
र उत्कृष्ट प्रयास थियो तर बल कोर्टमा छोएको छ भने पोइन्ट फेरि पनि जयदेवी माविलाई। यतिखेर दोर्दी 9-5, दोर्दी 3-2।
भ्लग हो,
हाम्रो यो जानु होइन
कहाँबाट हेर्दै हुनुहुन्छ भन्नु न।
ल फाइनल भने उत्कृष्ट सर्भिस यतिखेर श्री भन्ज्याङको पक्षमा राम्रो प्रयास थियो तर जयदेवीले विफल बनाइदिएको छ। यस फेरि पनि ल फेरि पनि सर्ट, राम्रो सर्ट श्री भन्ज्याङ फेरि पनि विफल बनाइदिनु भएको छ जयदेवी माविले।
नाइस परे त हो गेम त, नाइस
ल उत्कृष्ट फेरि पनि सर्ट तर बललाई जाली चलाउन सकिएन, जाली कटिसकेको छैन, बल भुइँमा झरेको छ।
सर्ट हुटिङ बब्बाल।
फेरि पनि पोइन्ट फेरि जयदेवी माविलाई। दोर्दी 9लाई जयदेवी मावि भन्दैन, जयदेवी माविको प्लेयरहरू हुनुभए पनि जयदेवी मावि दोर्दी 8मै पर्छ, तर उहाँहरू चाहिँ दोर्दी 9बाट खेल्नु भएको छ। उता टिम नपुगेको भएर राम्रो प्रयास थियो बल। यो फाइनल खेल हो, निकै उत्कृष्ट रहेको छ। खेल यो टिमले जित्छ भन्ने हामीले सहजै अनुमान लगाउन सकिरहेको छैनौँ, किनकि गेम उत्तिकै दमदार छ दुवै टिमको। भने यतिखेर फेरि पनि राम्रो प्रयास श्री मन्ज्याङको, दोर्दी 3 को पोइन्ट 3, फेरि जयदेवीको 6। सबैलाई स्वागत छ अमर तामाङ मोक्तानको यो लाइभमा। बल भुइँमा गिरेको छ यतिखेर श्री मन्ज्याङलाई फेरि पनि पोइन्ट 4, श्री मन्ज्याङ 4 एन्ड कति दोर्दी 9 6।
युट्युब कि फेसबुक लाइभ?
युट्युब पनि लाइभ गर्न मिल्छ अहिले होइन? 1000 पुग्नुपर्ने होला नि, पर्दैन?
पर्दैन झन्, 50 हो त्यहाँ चाहिँ। लाइभ के अरे लाइभ बस्छ त पुग्छ 400 हो लाइभमा।
हो
अनि वाच टाइम बढ्छ नि त, दुई तिनजनाले हेऱ्यो भने त।
ठिक छ। यतिखेर फेरि पनि बल
नाइस सट
7-5।
है। हुटिङ बबाल छ है, हुटिङ बबाल।
लाइभ देखाउने साथीलाई thank you भन्नुभएको छ श्री फरियाल। हजुर हजुर, हेर्दै गर्नुहोला, त्यही मैले लाइभ गरिरहेको छु। र यतिखेर फेरि पनि पोइन्ट दोर्दी 3 श्री मन्ज्याङलाई। यतिखेर अझै पनि पोइन्ट दोर्दी 9को 7, श्री मन्ज्याङको 6, 1 पोइन्टको फरक छ जम्मा। यतिखेर गेम निकै उत्कृष्ट चलिरहेको छ। मैले अघि नै बात गरिसकेको छु, यही टिमले जित्छ भन्ने सहज अनुमान लगाउन सक्दैनौँ हामी, किनकि गेम उत्तिकै दमदार छ दुवै टिमतर्फको। यतिखेर पोइन्ट फेरि 7 अल भइसकेको छ, गेम बराबर। यतिखेर जयदेवीको पक्षमा बल भने श्री मन्ज्याङको पक्षमा यतिखेर बल भुइँमा चुकिसकेको छ जयदेवी माविलाई फेरि पनि दोर्दी 9लाई पोइन्ट मिलेको छ। दोर्दी 9 8, दोर्दी 3 7।
हुटिङले खायो क्या हो।
Yes, wow, what a shot! भर्खरै आउनुभएको भर्खरको युवा सर हुनुहुन्छ हाम्रो श्री मन्ज्याङबाट, उहाँको उत्कृष्ट सर्ट यतिखेर कसैले उठाउन सकिरहेको छैन। हामी सुरुबाट अन्तिमसम्म गेम हेरिरहेका छौँ, कुनै पनि गेममा उहाँको सर्टलाई कसैले उठाउन सकिरहेको छैन भने उहाँले एकैचोटि पनि मिस्टेक गरिरहेको पनि छैन। मान्छे एकदमै सानो भए तापनि उहाँको सर्ट एकदमै उत्कृष्ट छ।
स्तरीय शिक्षक मैत्रीपुर्ण भलिबल खेलको फाइनल
यतिखेर जयदेवीको पक्षमा बल बाहिरिएको छ, निकै उत्कृष्ट थियो, प्रहार उत्कृष्ट भए तापनि बल बाहिरिएको छ यतिखेर।
सफल भएको छ श्री मन्ज्याङ वडा नम्बर 3।
यतिखेर फेरि श्री मन्ज्याङको पक्षमा सर्भिसको पालो भने जयदेवीको पक्षमा बल पुगिसकेको छ भने अबको सर्टको पालो राम्रो प्रयास थियो तर विफल बनाइदिएको छ श्री मन्ज्याङले, फल भएको छ। यतिखेर पोइन्ट मिलेको छ फेरि पनि श्री मन्ज्याङलाई।
भएको छ 10-8।
फलेरी माविको यो प्राङ्गणमा भइरहेको भलिबल प्रतियोगिताको आयोजक भने दोर्दी गाउँपालिका रहेको छ। निकै उत्कृष्ट रहेको यो आजको final. Wow, what a block!
Point
यतिखेर पोइन्ट मिलेको छ फेरि तर नेट यतिखेर फेरि पनि पोइन्ट मिलेको छ जयदेवीलाई, दोर्दी 9लाई।
9-10।
यतिखेर श्री मन्ज्याङको पक्षमा बल
नेट टच
पोइन्ट मिलेको छ यतापट्टि श्री मन्ज्याङलाई। यतिखेर फोन लाग्यो।
होइन सर,
श्री मन्ज्याङ 11
म भिडियो मात्रै हो सर।
यतिखेर पोइन्टको कुरा गर्नुपर्दा श्री मन्ज्याङको 11 हो भने पहिलो जर्सीमा हुनुहुन्छ दोर्दी 9को चाहिँ 9। निकै उत्कृष्ट प्रहार थियो लक्ष्मी माविको, फेरि पनि नम्बर ल्याउन सफल
एक अङ्क थप्न सफल भएको छ 12-9।
भएको छ।
ल फर्स्ट सेट चाहिँ लक्ष्मी महावीले जित्न सफल भयो होइन।
जयदेवी मावि दोर्दी उहाँहरू दोर्दी 9को सर्भिसमा गर्दै आउनुभएको
अहिले कोड चेन्ज भइसकेको छ, मैले अलिकति मात्रै खिचेँ किनकि लङ हुन्छ भिडियो जस्तो लागेर मैले चाहिँ अलिकति मात्रै खिचेँ। अब सेकेन्ड सेट चल्दैछ, यो चाहिँ म फुल खिचिदिन्छु है त, हेर्नु होला फुल कडा परिरहेको छ गेम चाहिँ।
9को
औ
एक अङ्क थप्न सफल दोर्दी वडा नम्बर 9 इलेक्ट्रिक 1-2।
राइट,
राम्रो छ।
सेन्टरमै गऱ्यो बल, सेन्टरमै सर्ट, कोही छैन त्यहाँ बिचरा, कोही छैन।
दोस्रो सेटमा पनि 3 अङ्कले अगाडि रहेको छ वडा नम्बर 3 श्रीमन्ज्याङ शिक्षक टिम।
3-0, 3 लभ है त, 3 लभ हान्यो।
एक अङ्क ल्याउन सफल 2-4।
औ 2-4 रहेछ, सरी 2-4।
दोर्दी वडा नम्बर 9 हिले टक्सार 2, वडा नम्बर 3 श्रीमन्ज्याङ 4,
यो सरले चाहिँ जहाँबाट पनि हानिदिने है, मान्छे चाहिँ सानो छ, सर्ट चाहिँ मिठो छ, मिठो, लभली।
5-2। एक अङ्क जोड्न सफल वडा नम्बर 3 श्रीमन्ज्याङ। फेरि पनि एक अङ्क जोड्न सफल 6-2। क्रमशः नम्बर थप्दै
बेस्ट अफ टूमै जित्छ क्या हो, टु सेटै लगातार जित्छ जस्तो लागिसक्यो।
वडा नम्बर 3 श्रीमन्ज्याङ। राम्रो सर्ट वडा नम्बर 9 हिले टक्सारको तर्फबाट 3-6।
तर अरूले भन्दा यो जयदेवी माविको टिमले चाहिँ अलि प्रेसर दिएको छ, प्रतिस्पर्धात्मक खेलिरहेको छ।
फेरि पनि एक अङ्क जोड्न सफल वडा नम्बर 9 हिले टक्सार 4
सर्ट,
7-4। फेरि पनि एक अङ्क जोड्न सफल 8-4। मावि 8, जयदेवी मावि 4,
राम्रो प्रयास,
12-8।
धेरै राम्रो कोसिस थियो। मिठो प्लेसिङ, मिठो प्लेसिङ।
लक्ष्मी माविले फेरि पनि एक अङ्क थप्न सफल 9-5।
9 पोइन्ट भइसक्यो है त। सर्ट,
एक अङ्क थप्न सफल वडा नम्बर 9 हिले टक्सार जयदेवी मावि 6-9,
राइट बल। ल 6-9, 3 अङ्कको लिड छ है त लक्ष्मी माविसँग। सर्ट, मिठो सर्ट उठाउने प्रयास तर असफल। अङ्क लक्ष्मी माविलाई 10-6, 10-6। बिचबाट नै सर्टको प्रयास तर असफल। फेरि
11-6।
अङ्क लक्ष्मी माविलाई 11-6।
Ball out
अहिले भने आउट फाल्न
7-11,
सफल, आउट भएको छ बल जयदेवीलाई 7-11।
8-11।
फल भएको छ अङ्क फेरि जयदेवी माविलाई 8-11।
क्रमशः अङ्क जोड्दै
ल ल भेटाउनु पर्छ। ल
9-11।
अब भने करिब करिब भेटाउनु लाग्यो है त।
वडा नम्बर जोड्दै
जयदेवी मावि 9, लक्ष्मी मावि 11।
वडा नम्बर 3 श्रीमन्ज्याङलाई भेटाउने कोसिस गर्ने वडा नम्बर 9 हिले टक्सार। यो फाइनल खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
ओहो, बुलेट सर्भिस मिस,
सर्भिस
फेरि पनि 3 अङ्कको लिड 12-9।
12-9,
आउट बल फेरि पनि अङ्क थप्दै लक्ष्मी मावि 13, जयदेवी मावि 9।
13-9,
Short right बल,
अङ्क
अङ्क दूरी घटाउँदै जयदेवी मावि
दोर्दी वडा नम्बर 9 हिले टक्सार
10-13।
10-13,
Simple service, short, Lakshmi माविको यो राम्रो प्लेसिङ सँगै एक अङ्क थप्न सफल।
14-10,
14-10 बनाएको छ यो सँगै। जे होस् प्रतिस्पर्धात्मकै परिरहेको छ है। ल अहिले चाहिँ service out भएको छ।
ball out, 11-14,
11-14, 3 अङ्कको लिड। नाइस सर्भिस भन्नुपर्छ यसलाई। अङ्क थप्दै जयदेवी मावि 12-14।
12-14, दुई अङ्क मात्रै बाँकी छ भेटाउन। अब
नाइस सर्ट राम्ररी नभेटे पनि बल भन्ने ठाउँमै पुगेको छ जयदेवी माविलाई अङ्क 13-14।
13-14, एक अङ्क बाँकी छ। अब
ल है भेट्यो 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 भेट्यो, जोसिनु पर्यो।
दोर्दी वडा नम्बर 9 हिले टक्सार टिम श्रीमन्ज्याङलाई भेटाउने कोसिस गर्दै
नाइस what यार। ल सर्ट राइट बल 14 अल बनाउन सफल जयदेवी मावि।
खेल बराबरमा गएको छ। यो फाइनल खेलको यो
सही हो सही हो। ल nice game, nice game.
रहेको छ 14-14,
Double touch
एक अङ्क थप्न सफल
मान्छे चाहिँ जुत्न पुगेको छ खेलाडीहरू।
15-14,
सो अङ्क लक्ष्मी माविलाई 15-14। ओ बल कट्दिरह।
16-14, दुई अङ्कले अगाडि बढेको छ अहिले वडा नम्बर 3 श्रीमन्ज्याङ शिक्षक टिम।
16-14। नाइस सर्ट
फेरि पनि एक अङ्क जोड्न सफल 17-14।
भेट्टाइसकेको थियो। 17-14।
अङ्क दूरी बढाउँदै लगेको छ वडा नम्बर 3 श्रीमन्ज्याङ शिक्षक टिमले।
Nice placing.
18-14,
18-14, 4को लिड फेरि पनि लक्ष्मी माविलाई।
4 अङ्कले अङ्क बढाउन सफल श्रीमन्ज्याङ शिक्षक team.
Nice shot, nice shot.
15-18, एक अङ्क बढाउन सफल दोर्दी वडा नम्बर 9 हिले टक्सार टिम।
15-18, 15-18, 3 अङ्कको लिड। अघि पनि 3 अङ्कको लिडै भेटेको हो। आउट बल 16-18।
फेरि पनि एक अङ्क जोड्न सफल 15, 16, 18,
ल त चान्स बल, चान्स बल मिस गर्न पुगेको छ जयदेवी मावि।
19-16,
19-16, फेरि पनि 3 अङ्कको लिड लिँदै लक्ष्मी मावि। सर्ट अहिले भने
20-16,
अङ्क फेरि लक्ष्मी माविलाई।
4 अङ्कले अगाडि रहेको छ वडा नम्बर 3 श्रीमन्ज्याङ।
20-16, आउट बल है अघिको चाहिँ।
बल उठाइदिएर दामी दामी, फेरि उठ्यो बल। आहा,
21-16।
प्लेसिङ भन्ने या के भन्ने, यो खाली ठाउँ
5 अङ्कले अङ्क दूरी बढाउन सफल वडा नम्बर 3
राख्यो। जयदेवीले मिस्टेक गर्यो। अहिले चाहिँ 21-16, 5 अङ्कको लिड।
श्री मन्ज्याङ शिक्षक टिम एक अङ्क जोड्न सफल 17-21।
ल जयदेवी माविले अङ्क ल्याउन सफल, 17-21।
दोर्दी वडा नम्बर 9 हिले 4 17। वडा नम्बर 3 श्री मन्ज्याङ
Oh nice shot, nice shot.
22-17।
22-17। अब भने जितको करिब करिब नजिकमा लक्ष्मी मावि। राइट बल
Right ball 17।
23, 23 भनेको बल, बल 17।
अङ्क दूरी बढाउँदै लगेको छ श्री मन्ज्याङ टिमले। Last ball 17।
Ball out, last ball. अब भने निकै नै नजिक जितको लक्ष्मी मावि, आउट बल। र यो सँगै लक्ष्मी माविले चाहिँ दोर्दे गाउँपालिका स्तरीय वडा स्तरीय चाहिँ शिक्षकहरुको मैत्रीपुर्ण भलिबल प्रतियोगिता चाहिँ आफ्नो कोल्टोमा पार्न सफल भएको छ। धेरै धेरै लक्ष्मी माविको टिमलाई। यता उपविजेतामा सीमित हुनुभएको छ जयदेवी मावि। तर नाइस गेम, नाइस गेम है।
मित्रहरूलाई यसै गरी जितिहाल्न सफल हुनुभएको छ दोर्दी वडा नम्बर
त्यही हो, गेम सकियो अब टक्क। ल गइहाल्ने तपाईँ?
फुटबल हासिल गर्ने।
हजुर हुन्छ, ल गेम सकियो, अब केही भन्नु छ?
केही भन्नु छैन, तपाईँहरू पनि हारे, हाम्रो स्कुल पनि हारे, केही भन्नु सबैले सब्सक्राइब, लाइक, कमेन्ट, ओके।
ल सबैको दिन शुभ रहोस्, धन्यवाद।
धन्यवाद। सकियो अमर सर। ल हाम्रो अमर सर है त, अमर तामाङ मोक्तान छ फेसबुक के अरे युट्युबमा, सब्सक्राइब गरिदिनु होला।
हाम्रो सबै सरको जति पनि साथीहरू हुनुहुन्छ सबैलाई धेरै स्वागत छ हाम्रो फलेनी माध्यमिक विद्यालयको लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 8 मा अवस्थित श्री फलेनी माध्यमिक विद्यालयको प्राङ्गणमा आज दोर्दी गाउँपालिका स्तरीय 1देखि वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्मको शिक्षकहरुको मैत्रीपुर्ण भलिबल प्रतियोगिता भइरहेको अवस्थामा यतिखेर दोर्दी 3 श्री मान्ज्याङले सहजै गेम हिले डक्सारलाई जितिसकेको छ भने फाइनल जितिसक्नु भएको छ श्री मान्ज्याङले। दोर्दी 3 हो भने हिले डक्सार दोर्दी 9 उपविजेता बन्नुभएको छ। सम्पूर्ण फलेनी माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भएको सम्पूर्ण महानुभाव तथा हाम्रो सरको युट्युब च्यानलमा हेरिरहनु भएको सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। यदि कसै यो भ्लग हेरिसकेपछि मेरो AMMAR Amar Moktan 10 लाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ल धन्यवाद अमर सरलाई। अब मेरो पनि भ्लग छ, अब गेम पनि सक्यो, इन्ड गरिदिन्छु मेरो vlog. See you in next video, bye bye.